अनि
र यो 6 महिने कोर्समा चाहिँ के के कुरो पाइँदो रहेछ? दैनिक जीवनसँग पनि सम्बन्धित कुराहरू होला, जस्तै पञ्चाङ्गका कुराहरू, साहित्य मुहुर्तका कुराहरू, त्यसबारे बताउनु।
हामीले 6 महिनामा त पूर्ण रूपमा ज्योतिष चाहिँ सिकिने होइन, तर पनि हामीले जति पनि बेसिक कुराहरू नलेज पाउनु पर्ने थियो ज्योतिष सम्बन्धी, त्यो चाहिँ हामीले सम्पूर्ण कुराहरू यहाँबाट पाउन र सिक्न सक्छौँ। त्यो पनि एकदमै क्लियरसँग, एकदमै राम्रोसँग सिक्न सक्छौँ। अनि हाम्रो मुहुर्तका कुराहरू जुन हामीले जान्नलाई चाहिँ अति आवश्यक छ अहिलेको, विशेष गरेर युवा पुस्ताहरूले मुहुर्तहरू, अनिखेरि हाम्रो यो ग्रह दशाहरू कहाँ के छ, अनि हाम्रो यो ब्रह्माण्डमा भएका ग्रह नक्षत्रहरूको बारेमा बुझ्नु चाहिँ अति आवश्यक छ, जुन चाहिँ हाम्रो जीवनमा लागू गर्दाखेरि हाम्रो जीवन चाहिँ सरल र सजिलोसँग बिताउन सकिन्छ। त्यसका साना साना उपायहरू गरेर पनि हाम्रो जीवनलाई सरल बनाउन सकिन्छ। त्यस्ता कुराहरू चाहिँ सिक्न अति आवश्यक छ र यो पञ्चाङ्ग निर्णायक समितिले 6 महिनाको लागि जुन यो तालिम सञ्चालन गरेको छ, यसले चाहिँ हामीलाई यी कुराहरू सिकाउन चाहिँ धेरै ठुलो मद्दत गर्छ।
यहाँ आफै पनि अङ्क विज्ञानमा काम गरिराख्नु भएको छ होइन, र अहिले पश्चिमाहरूले चाहिँ अङ्क विज्ञानलाई चाहिँ निकै फलो गर्छन्, उनीहरूले विश्वास पनि गरिरहेको देखिन्छ।
हजुर।
यो पूर्वीय दर्शनसँग सम्बन्धित हामीले यसमा पनि अङ्क विज्ञानको प्रयोग चाहिँ भइरहेको देख्यौँ र पहिला पनि भइरहेको रहेछ। समग्र अब ज्योतिष विज्ञान नै अङ्कको खेल हो भनिन्छ। कसरी जोडिएको रहेछ पश्चिमबाट आएको अङ्क विज्ञान र यो पूर्वी जुन छ, हामीले अहिले यहाँ पनि सिक्यौँ, 6 महिनाको यो तालिमको दौरान सिक्यौँ, त्यसलाई चाहिँ कसरी रिलेट गरिएको रहेछ र पश्चिमाहरूले यसलाई फलो गरिरहेका छन्, साँच्चै यसको महत्त्व के छ, त्यसलाई पनि जोडेर बताउनुहोस्।
यस्तो मैले बुझेअनुसार चाहिँ अङ्क विज्ञान पनि खासै यो पश्चिमाहरूले फलो गरे तापनि यो आएको चाहिँ हाम्रै छिमेकी राष्ट्र भारतबाटै हो। यो पनि पूर्वीय दर्शन अन्तर्गत नै पर्छ। यो हाम्रो ज्योतिष शास्त्र र अङ्क विज्ञान भनेको दाजुभाइ जस्तै हो। यसलाई रिलेट गरेर हेर्ने हो भने धेरै कुराहरू मिल्न जान्छ। त्यसैले ज्योतिष शास्त्र चाहिँ अलिक गहिराइमा जानुपर्छ, अङ्क विज्ञान चाहिँ अलिक सरल र सजिलोसँग बुझिने कुरा भएको भएर चाहिँ मान्छे पश्चिमाहरू योतिर बढी आकर्षित भएका हुन्। तर ज्योतिष विज्ञानलाई चाहिँ गहन रूपमा अध्ययन गर्न सक्यो र यसबाट केही कुराहरू लिन सक्यो भने यो बढी इफेक्टिभ छ।
ज्योतिष शास्त्र जुन चिनाका कुराहरू गरिन्छ, चिना र अङ्क विज्ञान यो दुईटा चाहिँ परिपूरक कसरी छन्? यी दुईटालाई चाहिँ सँगै लिएर जान सकियो भने मान्छेको त्यो भविष्य फल अथवा उनीहरूको जुन भविष्यमा आइपर्ने विभिन्न घटनाक्रमहरूलाई चाहिँ हामीले रिलेट गरेर हेर्न सक्छौँ।
एकदमै एकदमै हेर्न सक्छौँ। परिपूरक चाहिँ भन्न मिल्दैन यसलाई। अङ्क ज्योतिष फरक पाटो छ, यो हेर्ने तरिका फरक छ, अनि हाम्रो यो ज्योतिष शास्त्र हेर्ने तरिका फरक मात्रै हो। तर हाम्रो ग्रह दशाहरू चाहिँ, ग्रह दशाहरूको कुरा अङ्क विज्ञानमा नम्बर अनुसार हुन्छ भने हाम्रो यता चाहिँ त्यसका डिग्रीहरू, त्यसका दृष्टि सम्बन्धहरू, त्यो कुन भावमा बसेका छन् र अनि कुन चाहिँ ग्रहसँग सँगै बसेका छन्, यस्ता कुराहरूबाट अध्ययन गरेर भन्नुपर्ने हुन्छ। यो परिपूरक चाहिँ होइनन्, तर यसलाई मिसाएर पनि गर्दाखेरि अझ बढी इफेक्टिभ हुन्छ। मिसाएर गर्दाखेरि चाहिँ यो हेर्दा चाहिँ बढी इफेक्टिभ हुन्छ।
र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हाम्रो पञ्चाङ्ग निर्णायक समितिलाई हामीलाई यति राम्रो ज्ञान दिनुभयो, 6 महिनामा भए पनि यति सरलसँग सिकाइदिनु भयो, बेसिक कुरा भए पनि सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण साथीहरूलाई पनि सहयोग गरिदिनु भयो, धन्यवाद।